सोच त्यसलाई सुख सोचेर यो हो अमेरिका एउटा गीतै छ नि होइन सर?
मलाई जापान पनि यही,
जापान यही हो, त्यो सोचेर गर्ने ठिकै छ।
मलाई कोरिया पनि यही भन्यो होइन।
बुवा आमा कहाँ छौँ, आफ्नो परिवारका कहाँ छौँ, अब इष्टमित्र अल्तिर पल्तिर होइन र।
यति बेला हामी अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वार्ड नम्बर 5 मा छौँ। यति बेला हामी पिताम्वर कार्कीको यो जीवन कहानीलाई तपाईँको माझमा समावेश गरिरहेका छौँ।
हामी विदेशमा 7-8 वर्ष बसियो, त्यहाँपछि अब बुवा आमा बुढाबुढी होइन घरै बस्छ भनेर बस्न पऱ्यो भनेर फेरि दाइले यो पेसो गर्नुभएको थियो, दुध लाने दुधको कारोबार गर्नुहुन्थ्यो।
पिताम्बर हजुर, ए हजुर,
त्यसपछि म पनि यसैमा फेरि आबद्ध भएँ।
अहिले उहाँले करिब टोटल्ली पाडापाडी 117 वटा चाहिँ गाई भैँसी चाहिँ पाल्नु भएको छ। आफ्नै देशमा गरे पनि गरिन्छ भन्ने, आत्मनिर्भर हुनलाई टाढा जानु पर्दैन भन्ने यो दृष्टिकोण आज तपाईँको माझमा हामी देखाइरहेका छौँ।
त्यही हो, 55-60 लिटर 60 हजुर त्यही हो।
55-60 लिटरसम्म बेच्नुहुन्छ होइन?
हजुर अहिले त बकेर नै आएन, अब लैन आउँदा अलि धेरै पनि जान्छ, कहिले घट्छ पनि।
कहिले घटबढ चाहिँ हुने गर्छ होइन?
हजुर घटबड हुन्छ हेर्नु सर।
एउटा गीत छ नि दर्शक महानुभावहरू, 2 गिलास दुध खान्छु समथिङ समथिङ गीत छ नि, यही गीत टक्क मेल खान गएको छ।
सन्तुष्ट त आफूले जसरी सोच्यो, अब यसैलाई अब मसितका साथीहरू अब विदेशमा छन् भनेर तनाव लिने नि तनावै तनाव हुन्छ र।
जसरी सोच्यो
जसरी सोच्यो त्यसलाई सुख सोचेर यो हो अमेरिका
साल बिहानै 4 बजे उठ्नुहुन्छ। 4 बजे उठेदेखि दुध दुहुनेदेखि लिएर गाई गोठमा काम गरेसँगै बिहान 7 बजे सन्धिखर्क बजारमा दुध लिएर पुग्ने गर्नुहुन्छ। दिनभरि भैँसी गोठमा काम गर्नुहुन्छ र मनज्ञ रूपमा दिनमा तपाईँको 60-70 लिटर अथवा 50-60 लिटर दुध बजारसम्म पुर्याउँदै आउनुभएको छ।
नेपालमै केही गरौँ भनेर त्यो गर्दाखेरि सोचाइ त अरू अरू गर्ने सोचाइ थियो, तर दाइले यो पेसो गर्नुभएको थियो र म पनि यसैमा
हजुर, ए दाइले नै कृषि पेसा, भैँसी पाल्ने, गाई पाल्ने पेसा गरेको कारणले तपाईँ पनि यता आउनुभयो।
हजुर हजुर म पनि यता यसैमा लाग्यो। हेर्नुहोस्
आज हामी यसकारण तपाईँको माझमा देखाइरहेका छौँ, नेपालमै गर्नुपर्छ भन्ने युवालाई एउटा प्रोत्साहन होस् भन्ने हिसाबले आज हामीले भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। आज हामी पिताम्बर सरको यो गाई गोठबाट तपाईँको माझमा जोडिरहेका छौँ।
बिहान बुढाबुढी 4 बजी उठेर गर्छौँ। फेरि म्याडमलाई अलिक बिरामी भएदेखि पहिला त अलि पछि उठ्थ्यौँ, अल्सर देखियो, अल्सर देखेपछि अब यत्रो डियालाई पानी दिन त अलि भारी हुन्छ। त्यसपछि 4 बजी उठेर पहिला पानी सानी दिएर त्यहाँबाट फेरि बुढाबुढीले दुहेर म बजारतिर फेरि गोबर सोबर घाँसपात गर्ने, फेरि म्याडमले। बुवा पनि अलि अस्वस्थ हुनुहुन्छ अहिले दमको कारणले बिहान उठ्नुहुन्न। अहिले अब बुवाले चाहिँ गरिदिनुहुन्छ, पानी सानी तताइदिने। सबै छरछिमेकमा अब नजिकै छौँ, दुःख सुख साटा साट त हुन पाइयो नि।
हजुर, उहाँले अहिले गाई दुधै गरेको यो दृश्यलाई पनि आज हामी तपाईँको माझमा समावेश गरायौँ। एउटा तर्फबाट फाइदा के हुन्छ भने आफ्नै परिवारमा बस्न पाइन्छ, आफ्नै परिवारमा मिठो मसिनो खाएर आफ्नै परिवारसँग रमाउँदै घरको काम गर्न सकिन्छ, त्यसले पनि फाइदा नै गर्छ। अझ अर्कोतर्फ यसबाट आम्दानी हुन्छ, आम्दानी भइसकेपछि परिवारलाई परिचालन गर्नका निम्ति पनि सहयोग पुग्छ अनि विभिन्न काममा चाहिँ सहयोग पुग्छ भन्ने यो ज्वलन्त उदाहरणलाई आज हामी तपाईँको माझमा देखाइरहेका छौँ।
7-8 लिटर दिन्छ।
एउटा गाईले 7-8 लिटरसम्म दुध दिन्छ होइन?
हजुर हजुर।
दर्शक महानुभावहरू, यति बेला हामी अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वार्ड नम्बर 5 मा छौँ र आज हामी पिताम्बर कार्की दाईकोमा चाहिँ छौँ र उहाँले यति बेला ठ्याक्कै हामी गाई दुहुने बेलामै आएका छौँ। यति बेला गाई दुहुँदै हुनुहुन्छ दाईले, उहाँसँग कुरा पनि गर्दैछौँ र उहाँलाई यहाँको फर्मको बारेमा आज हामी तपाईँको माझमा कुराकानी गर्नेछौँ। ब्याकग्राउन्ड पछाडि थुप्रै तपाईँले गाई भैँसीहरू चाहिँ देख्नु भएको छ। सर, हजुरको परिचय गरिदिनुहोस् न।
मेरो पिताम्बर कार्की।
ए, कति वर्षको हुनुभयो अहिले?
म अहिले अब 45 वर्ष हुन थाल्यो हेर्नु।
ए, 45 वर्ष हुनुभयो होइन?
हजुर हजुर।
अनि गाई भैँसी गरेर चाहिँ टोटल कतिवटा छन्?
गाई भैँसी गरेर त अब त्यही साना बाछा बाछी यताउति गरेर त 15-16वटा छ सर।
ए, 15-16वटा चाहिँ पाल्नु भएको छ होइन?
हजुर
अनि गाई छ नि दाइ, जुन अहिले दुई राख्नु भएको छ, यो कुन जातिको गाई हो?
हजुर। यो जर्सी क्रस भन्छ।
ए, जर्सी क्रस हो होइन?
हजुर हजुर।
ए, यो गाईले, एउटा गाईले कति जति दुध दिँदो रहेछ?
7-8 लिटर दिन्छ।
एउटा गाईले 7-8 लिटरसम्म दुध दिन्छ होइन?
हजुर हजुर।
अनि तपाईँ पहिलेदेखि यही कृषि पेसा नै गर्नुभयो कि अन्य के विदेशतिर हुनुहुन्थ्यो?
म विदेशतिर थिएँ सर।
ए, पहिला विदेशतिर हुनुहुन्थ्यो।
हजुर, दुबईमा।
विदेशबाट सिकेर आएर गर्नुभयो कि?
होइन सर, हामी विदेशमा 7-8 वर्ष बस्यो, त्यहाँपछि अब बुवा आमा बुढाबुढी त्यहाँबाट घरै बस्छ भनेर बस्न पऱ्यो भनेर फेरि दाइले यो पेसो गर्नुभएको थियो, दुध लाने दुधको कारोबार गर्नुहुन्थ्यो।
हजुर। ए हजुर।
त्यसपछि म पनि यसैमा फेरि आबद्ध भएँ।
ए अनि तपाईँले विदेश बसेर चाहिँ काम गरेर पैसा कमाउनु भयो कि यहाँ चाहिँ गरेर चाहिँ कमाउनु भयो धेरै?
सर पैसा देखाइ भनेको विदेशै हुन्छ, जसरी पनि एकमुष्ट आउने, अब महिना मर्दाखेरि ठ्याक्कै
देखाएको हिसाबले विदेश हुन्छ।
देखाएको। अब यहाँ पनि भुल नभएछ, अब यहाँको देखिन्न सर, अब आउँछ जान्छ, यहाँको महँगाइ होइन सर।
हजुर हजुर। ए अँ अँ
अहिलेको अब दुधको रेट लगभग आज 4-5 वर्षै भयो क्या, एउटै रेट छ।
अँ
अब यो अहिले दिन प्रतिदिन अब बढेको बढेको छ। एक हप्ता अगाडि 1900 1800मा पाइने चोकर अहिले 2200 भन्छ हर चिज।
ए अनि तपाईँले मासिक गाई भैँसीको दुध बेचेर कति जति कमाउन सक्नुहुन्छ?
कमाउनु त सर उही खाइखेलो हो, यति कमाएर बच्न भने त बच्दिनँ, खै भोलियो छ सर।
हजुर हजुर हजुर।
त्यस्तो बचाइ त हुन्न यहाँ त, अब कहिले खर्च पनि बढी हुन्छ होइन सर।
अहिले टोटल्ली कतिवटा गाईले दुध दिँदैछन्?
गाई त उही तिनवटा छ, यो लोइन हो, अनि ब्याउने छन्, दुना तिनवटा भए।
हजुर। ए तिनवटा गाईले अहिले दुध दिइरहेछन्। जुन गाईहरू तपाईँले यहीँ उत्पादन गर्नुभयो कि बाहिरबाट किनेर ल्याउनु?
यो सर सुरुमा म विदेशबाट आएर एउटा गाई ल्याएको, एउटा गाईबाट यो सबै यहीँ उत्पादन भएको।
ए अहिले सबै गाईहरू यहीँ उत्पादन छ यहाँ।
हजुर हजुर हजुर।
अनि जस्तो नगरपालिकाहरू, पालिकाहरू अनि त्यसपछि तपाईँको स्थानीय सरकारले कतिको चासो देखाएको पाउनुभयो?
यहाँ त्यति खै हामीहरूलाई सर, हुन त अरूलाई मिल्यो होला, हामीले सरकारी निकायबाट त्यस्तो खै अब चासो पनि गर्नु पहिलोचोटि आउनुभयो हजुर।
हजुर।
खासै चासो गरेको छैन हेर्नुहोस्,
खासै चासो देखाएको पाउनु भएको छैन।
चासो पनि देखाएको छैन। हामी पनि जहाँ खासै अब अनुदान भनेर पछाडि भागेका पनि छैनौँ हेर्नुहोस्, म भाग्दिनँ हेर्नु, अरूभन्दा आफै गर्ने आफै गर्ने,
ए ए आफै मेहनत गर्ने भन्नुहुन्छ। ए अनुदान भनेर अनुदानकै पछाडि चाहिँ लाग्नु भएको छ।
पछाडि लाग्दैन हेर्नु।
ए तपाईँले त यतिको धेरै भैँसी गाईहरू पाल्नु भएको छ, तर राज्यले अनुसन्धान ए के भन्छ अनुदान चाहिँ दिनुपर्ने हो।
अनुदानहरू यताबाट भन्दा दिन पर्ने हो र सर, अब त्यसको पछाडि गइएन।
ए ए
फेरि झमेला पनि के सर, हाम्रो दाइले अनुदानको लागि एकचोटि प्रोसेस चाल्नुभयो। अब एउटा यही गोठ जस्तो बनाउनलाई अब धेरै झमेला लाउनु पर्ने कि अब होटेलको एउटा बिलसमेत पेस गर्नुपर्ने। हामीलाई के को बिल चाहियो, यहाँ मालै रानी कहाँ छ बिल, एउटा भ्याट बिलहरू, त्यहाँ फेरि समूह उद्धार गर्नुपर्ने। त्यसपछि हामी आफ्नै हिसाबले आफ्नै
ए यो फर्मलाई दर्ता गर्नुभएको छैन हजुरले?
दर्ता छ सर, हाम्रो दर्ता मैले सुरुबाट चाहिँ गरेको छु, दर्ता छ।
दर्ता छ? ए सुरुबाटै दर्ता गरेर गर्नु।
अब कर तिर्ने काम पनि वर्षेनी हुन्छ,
ए कर तिर्ने काम पनि वर्षेनी हुन्छ, तर राज्यले ध्यान चाहिँ दिएको छैन।
खासै दिएको छैन, अब दिनुभएको छैन भन्नु पऱ्यो।
ए अनि अहिले घर परिवारमा कतिजना हुनुहुन्छ हजुरहरू?
बुवा आमा दुईवटा नानीहरू छ, एउटा नानी एउटा बाबु, नानी बाबु पढ्ने, हामी दुईजना, छजना भयौँ। अब बुवा आमा बुढाबुढी हुनुभयो, हामी दुईजना।
ए छजना परिवार चाहिँ हुनुहुन्छ होइन?
हजुर हजुर।
ए अनि छोराछोरीहरू
एउटा छोरा एउटा छोरी, छोरी नानीले अहिले ब्याचलर सेकेन्ड इयर होइन बुटोल,
कहाँ बुटोलमा पढ्दै हुनुहुन्छ?
बाबुले यहीँ अहिले 8को इक्जाम
ए तपाईँले यही दुध बेचेर चाहिँ छोराछोरी पढाउनु भएको छ जुन खास पेसो यसरी गर्नुभएको छ होइन?
अहिले यो पेसो खास। हजुर हजुर मूल हजुर।
अनि भैँसीहरू चाहिँ कति भैँसीहरूले पनि दिन्छन् दुधहरू?
दुध दिन्छ सर, तर कम दिन्छ हेर्नुहोस्। भैँसीले त माना भन्दा जति भने पनि 4-5 माना जात्रा दिने, ठुलो अलि गम्म दिनेले 3-4 लिटर 4 माना जो हो। यहाँ अब काठे भैँसीले, काठे भैँसी।
एउटाले भैँसीले काठे भैँसी भयो होइन?
हजुर
अनि कतिको सन्तुष्ट हुनुहुन्छ यो भैँसी पालेर गाई पालेर? हुन त परिवारसँगै बस्न पाइरहेछ।
हजुर। सन्तुष्ट त आफूले जसरी सोचो, अब यसैलाई अब मसितका साथीहरू अब विदेशमा छन् भनेर तनाव लिने नि तनावै तनाव हुन्छ र, जसरी सोच्यो त्यसलाई सुख सोचेर यो हो अमेरिका, एउटा गीतै छ नि होइन सर, जापान यही हो, अब त्यो सोचेर गर्ने भने ठिकै छ।
जसरी सोच्यो मलाई जापान पनि यही, मलाई कोरिया पनि यही भन्यो होइन?
बुवा आमा कहाँ छौँ, आफ्नो परिवारका कहाँ छौँ, अब इष्टमित्र वल्तिर पल्तिर होइन र, सबै छरछिमेकमा अब नजिकै छौँ, दुःख सुख साटा साट त हुन पाइयो नि।
हजुर।
सँगै बस्न पाइयो होइन, दुःख सुख साट्न पाइयो होइन, दिनभरि काम गऱ्यो, आनन्द हुन्छ बेलुका।
हजुर हजुर। बेलुकी अब बुवा आमाले पकाएको खाने होइन, त्यही त हो नि सुख भन्ने।
हजुर, तपाईँले देख्नु भएको छ एउटा गाईले चाहिँ यति चाहिँ दुध दिन्छ। यो जर्सी गाईको चाहिँ दुध हो, हामी तपाईँलाई देखाइरहेका छौँ। र आजको एपिसोड हामी विशेष त कृषकका कामहरू, कृषिका कामहरूलाई बढी प्राथमिकता चाहिँ दिने गर्छौँ। आज हामी यो क्षेत्रमा बसेर तपाईँलाई यो भिडियो सामग्री देखाइरहेका छौँ, जुन भिडियो सामग्रीले युवाहरूलाई नेपालमै बस्नका निम्ति प्रोत्साहन गरोस् भन्ने हिसाबले यो भिडियो सामग्री हामी प्रस्तुत गरिरहेका छौँ। बिहान बेलुका गरेर कति लिटर जति बेच्नुहुन्छ दुध?
त्यही हो, 55-60 लिटर।
55-60 लिटरसम्म बेच्नुहुन्छ होइन?
60 हजुर हजुर त्यही हो हजुर। अहिले त बकेर नै आएन, अब लैन आउँदा अलि धेरै पनि जान्छ, कहिले घट्छ पनि।
कहिले घटबढ चाहिँ हुने गर्छ होइन?
हजुर, घटबड हुन्छ हेर्नु सर।
अनि कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ यो पेसादेखि तपाईँ?
सन्तुष्टि त हुन पऱ्यो हेर्नु सर, अब अर्काको देखेर भएन होइन र।
हजुर हजुर
अब बुवा आमा बुढाबुढी हुन हो, अब यहाँ घरतिर पनि चलेन, त्यसपछि अब सन्तुष्टि त मान्न पर्ने रहेछ, लिन पनि पर्ने रहेछ।
हजुर
अर्काको देखेर अब तनाव गरेर केही पनि मिल्ने होइन, आफूले सङ्घर्ष गरेपछि मिल्छ।
हजुर
ठिकै छ, सन्तुष्टि छौँ अब बुवा आमा काका आफ्नो परिवार फ्यामिलीसित।
हजुर। अनि कति तपाईँ विदेश चाहिँ कति वर्ष बस्नुभयो?
ठिकै। म ठ्याक्कै 7 वर्ष बसेर हामीलाई फर्स्ट सेक्युरिटी ग्रुपमा गएको, हामीलाई काठ पैसा काट्थ्यो।
हजुर हजुर।
5 वर्षपछि काठ पैसा काटेर त्यो रलपल हामीले दिनले पनि 7 वर्ष पुगेर हिँडेको।
ए, दिनले पनि 7 वर्ष पुऱ्याएर
पुऱ्याएर त्यो काटेको पैसा जो बचेको हो त्यो लिएर हिँडेको, त्यहाँबाट क्यान्सल हिँडेको।
लिएर ए ए
हेर्नुहोस्,
ए त्यसपछि अब विदेश नजाने भनेर यतैतिर बस्नुभयो।
विदेश त जाने भन्ने सोच थियो र अब बुवा आमा अलिक बुढाबुढी हुन हो नि त, दाइ पनि हुनुहुन्छ, हामीसँगै बस्नुभएको। अब त्यहाँबाट यति केही नेपालमै केही गरौँ भनेर त्यो गर्दाखेरि सोचाइ त अरू अरू गर्ने सोचाइ थियो, तर दाइले यो पेसो गर्नुभएको थियो र म पनि यसैमा।
हजुर। ए, दाइले नै कृषि पेसा, भैँसी पाल्ने, गाई पाल्ने पेसा गरेको कारणले तपाईँ पनि यता आउनुभयो।
हजुर हजुर म पनि यता यसैमा लाग्यो। हेर्नुहोस्,
अनि बिहान कति बजेदेखि बेलुका कति बजेसम्म यही यसमा काम गर्नुहुन्छ तपाईँले?
हामी बिहान बुढाबुढी 4 बजी उठेर गर्छौँ। फेरि म्याडमलाई अलिक बिरामी भएदेखि पहिला त अलि पछि उठ्थ्यौँ, अल्सर देखियो, अल्सर देखेपछि अब यत्रो डियालाई पानी दिन त अलि भारी हुन्छ। त्यसपछि 4 बजी उठेर पहिला पानी सानी दिएर त्यहाँबाट फेरि बुढाबुढीले दोहेर म बजारतिर फेरि गोबर सोबर घाँसपात गर्ने, फेरि म्याडमले।
ए ए
बुवा पनि अलि अस्वस्थ हुनुहुन्छ अहिले दमको कारणले, बिहान उठ्नुहुन्न।
ए
अहिले अब बुवाले चाहिँ गरिदिनुहुन्छ, पानी सानी तताइदिने।
ए 4 बजे उठ्नुहुन्छ।
हजुर,
4 बजे उठिसकेपछि 5 5-6 बजे यहाँ भ्याएर बजार कति बजे पुग्नुहुन्छ?
भ्याएर बजार म बजार त चाँडै पुगिन्छ, 7 बजीसम्म पुगिन्छ हेर्नुहोस्।
7 बजे बजार चाहिँ दुध लिएर पुग्नुहुन्छ होइन?
हजुर पुगिने, हजुर हजुर हजुर।
दुध लिएर फर्किसकेपछि के गर्नुहुन्छ?
दुध ल्याएर फर्के त फेरि अब हामी बुढाबुढी मात्रै हो, बुवाले पनि अलि सक्न छोड्न पोहोरसम्म बुवाले पनि बहुत अब बाँस चढ्ने, घाँस सास काट्ने यताउति गर्नुहुन्थ्यो। बुवा पनि अब अलि गर्नु, आमाको घुँडाको समस्या छ, आमाले 4-6 वर्षै भयो काम गर्न छोड्नुभएको।
हजुर।
अब आएर हरियो पात यही त अब डिँगा भात छ, अब कुँडो फाँडो गर्ने, गोबर सोतर घाँसपात यही गर्ने, त्यहाँबाट मेलापाता।
ए, जस्तो तपाईँ काम गरिरहेको मान्छे होइन, कोही कतै जस्तो कोही कतै जानुभयो, कोही कतै जानुभयो भने त छटपटी छुट्छ होला।
हजुर हजुर। छटपट्टि भन्दा पनि हाम्रो म हिँड्दा यहाँ चल्दिनँ सर, समय चल्दैन।
चल्दै चल्दैन।
अब दुधको समस्या यही हामीलाई एकचोटि कोरोनाले भेटायो, त्यो कोरोना बेलामा पनि जनतन जनतन मात्रै गऱ्यो, अलिक गाह्रो हुने कि दुध लिएर जानलाई सपोर्ट नभएपछि अलिक गाह्रो हुन्छ। अब त
दुध लिनलाई बेच्नलाई त तपाईँ नै जानु पऱ्यो बजारसम्म पुऱ्याउन।
कहाँ बजारसम्म पुऱ्याउनलाई मै नै उदुर्नुपर्छ अरू अहिले। अब त्यस्तो अप्ठ्यारै परे त यसो अरूले पनि सहयोग गर्नुहुन्छ, नत्र भने अब आफै दगुर्ने हो।
नत्र आफै चाहिँ दगुर्नुपर्छ होइन?
हजुर हजुर हजुर।
अनि म्याडमहरूले पनि तपाईँले सबै सघाउने चाहिँ हुन्छ।
एकदम हेर्नुहोस्, अब यहाँभित्र बाहिर यिनी दुहुने, गोबर फाल्ने, घाँस काट्ने सबै हामी अब मिलेरै हो।
सबै परिवारै मिलेर चाहिँ गर्ने गर्नुहुन्छ होइन?
हजुर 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 हजुर।
अहिले टोटल्ली गाई कतिवटा, भैँसी कतिवटा?
गाई 3टा मात्रै छ, भैँसी त्यही 4वटा हो, 4वटामा अब 2टा लैना छ, अरू बिउने छ। हेर्नुहोस्, पाडा बाछा पाडी हुर्काउने भनेर मैले अहिले 4वटा पाडी यो किन्नलाई गाह्रो भयो सर।
ए ए
अहिले यो पल्लो भैँसी हो, अहिले 1,20,600मा यही एक महिना भयो लिएर आयो।
किनेको।
1 लाख यहाँ उतार्दाखेरि त्यत्रो भएको छ। अब त्यसले दियो त्यही अहिले 4 महिना यहीँ हुर्काउने भनेर माउ बर्तनी गर्ने, माउ नकिन्ने भनेर अहिले यहीँ उता दुईवटा पाडी छ, उहाँ दुईवटा पाडी, यिनी यहीँ घरै हुर्काउने भनेर सोचेर
ए, त्यो भएको कारणले गर्दा पाडी पनि यहीँ हुर्काउने भनेर सोच्नु। भने लोकल जातका पाल्नु भएको छ त्यसो भएपछि।
करस भनेर एआई गरेर मुर्राको करस भन्नुहुन्छ उहाँले डक्टरहरूले, त्यही एआई मार्फत गरेको हुर्काउन थाल्यो।
ए यही मार्फत लोकल र मुर्राको क्रस चाहिँ पाल्नु भएको छ।
उत्पादन हजुर हजुर, यहाँको लोकल भएको र यो यसमा क्रस गर्दा मुर्रा र करस उलो गरेर राम्रो हुन्छ भनेर यसरी उत्पादन गर्न।
लोकलमा मुर्राको क्रस चाहिँ गरेर पाल्नु भएको छ।
हजुर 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 हजुर।
ए हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल सर, हजुरलाई पनि नमस्कार। यता आएर दुःख दिनुभयो, दुःख पाउनुभयो।
हजुर हजुर,
ल गर्नुहोस्, अब नास्ता पानी गरेर गर्नु होला।
ल धेरै धेरै धन्यवाद।
ल।